अब हामी बाहिरै बस्ने हो। दिदी, मम्मी कहाँ जानुभएको? म पनि जान्छु नि।
पर्दैन जान, मम्मी घरबेटी आमाकोमा चाबी लिन जानु भएको छ, ल्याइहाल्नुहुन्छ नि, यहाँ बस चुप लाएर।
हेर त यहाँतिर के के भिडियो हालेछ नि। आमा आमा, कस्तो कस्तो भिडियो हालेको हौ यहाँतिर मान्छेहरूले। राम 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 राम।
घरबेटी दिदी, ए घरबेटी दिदी, घरबेटी दिदी, ए घरबेटी दिदी,
के भयो ठुल्ठुलो स्वरले कराइरहेछ त?
अझ के भयो रे? तपाईँलाई अलिकति लाज शरम छैन?
लाज मलाई होइन, तिमीलाई चाहिँ हुनुपर्ने हो। रोग लागेको छ र घरमा लुगाई लुगाई राख्ने। 5-5 महिना भइसक्यो भाडा नतिरेको, अझै मसँग ठुलो कुरा गर्ने?
मेरो छोरालाई कुनै पनि रोग लागेको छैन दिदी, चाबी दिनुहोस् न।
के को छैन नि, हामीले सबै थाहा भइसक्यो। चाबी त म मरे पनि दिन्न। खुरुक्क जाऊ, हामीलाई रोग सार्न यहाँ नआऊ। खुरुक्क जाऊ भनेको सुन्दैन।
दिदी, ढोका खोल्नु न, खोल्नु न के छिटो। हे भगवान, त्यो साना बालबच्चा लिएर कहाँ जानु होला म? कस्तो दशा आइलाग्यो।
दिदी, खोइ मम्मी त आउनु भएन त, मलाई कस्तो भोक लागिसक्यो।
एकछिन पख न, मम्मी चाबी लिन जानुभएको छ, अहिले आउनुहुन्छ अनि त्यसपछि खालास।
ए तिमीहरू यहीँ पो छौ?
अनि के गर्नु त मम्मी, चाबी ल्याउनु भयो?
छैन छोरी, दिएनन्।
मम्मी, अब के खाने? मलाई कस्तो भोक लागिसक्यो।
चुप लाग त, यहाँ बस्ने ठाउँ त नहुने भयो, उसलाई जतिखेर नि खानु परेछ खाइ मार काहीँको।
भाइलाई गाली नगर्न छोरी, बिराम भएर केही खाएको छैन यसले, भोक त लाग्यो होला नि। तिमीहरू यहीँ बस्दै गर, माथि बस्नेहरूले अलिकति भात दिन्छन् कि मागेर लिएर आउँछ है।
होस् मम्मी, पर्दैन, यति राति हुन लागिसक्यो, कति माग्ने यसरी माग्दै हिँड्नु।
हुन त हो नि छोरी, मलाई पनि अरूसँग घर घर मागेर हिँड्ने मन कहाँ छ र। यसो एक कचौरा भात भएदेखि तिमीहरूले पनि खान पाउँथ्यौ कि भनेर नि। तिमीहरू बस्दै गर, म मागेर लिएर आउँछु है।
हस् मम्मी।
मम्मी, दुध भए दुध पनि मागेर ल्याइदिनु है, मलाई कस्तो खान मन लागेछ।
चुप लाग, भात त खान पाउने हो कि नपाउने हो, उसलाई दुध चाहिएछ।
साँच्चै तिम्रो छोराले कोरोना लाग्यो भने होइन?
होइन दिदी, मेरो छोरालाई कोरोना लागेको होइन। मेरो छोरालाई त धेरै दिन भएको थियो खान नपाएको, ग्यास्ट्रिक भएर रहेछ। अहिले त ठिक भइसक्यो।
ए हो र, के काम लाग्यो मालती?
दिदी, छोराछोरी साह्रै भोकाए, अलिकति भात दिनुहुन्थ्यो कि भनेर आएको।
ए भात त हामीले खाइसक्यो त। अँ साँच्ची मेरो छोराले खाएको जुडो भात अलिकति छ, त्यो भयो भने ल्याइदिन्छ, एकछिन पर्ख।
मालती, म परदेश गएपछि मेरो छोराछोरीलाई फेरि भोक भोकै राख्ने होइन नि?
हुन्छ बाबा हुन्छ, फेरि छोराछोरी तपाईँको मात्र हो र? छोराछोरी त मेरो पनि हो नि। कस्तो कुरा गर्नुहुन्छ के?
म परदेश गएपछि तिमीलाई धेरै पैसा पठाइदिन्छु, अनि छोराछोरीले जे जे भन्यो त्यही त्यही खानिदिनु, राम्रो राम्रो लुगा कपडाहरू पनि किनिदिनु है।
हुन्छ।
के हुन्छ लिउ भात।
हे भगवान, यो कस्तो मोड आयो, अरूले फालेको जुठो भात पनि खानुपर्ने अवस्था आयो।
लिउँ न लिउँ भात।
हुन्छ। यिनीहरू त यहीँ पो सुतिसकेछन्। छोरी, ओइ छोरी उठ न, बाबु उठ, बाबु उठ न, कस्तो सुतेको तिमीहरू भुइँमै सुतेछौ त। हेर त मैले भात ल्याएको छु, तरकारी ल्याएको छु, कति मिठो छ।
मम्मी दुध खोइ त?
दुध त छैन छोरा, अब भोलि पर्सि खाने है। यही खाऊ, मेरो छोरालाई कति भोक लागिसक्यो। ल दुध खाऊ, खान्छु छोरा म। खाऊ खाऊ, ल छोरी त पनि खा ल। मिठो छ, मिठो छ छोरा।
मम्मी तपाईँ पनि खानु न।
मैले अघि नै खाइसकेँ छोरी, माथि ग्याल्मो दिदीले तिमी पनि खाएर जाऊ न भने, त्यही भएर खाएर आएको।
मम्मी मलाई चाहिँ अलि धेरै ल, को थोरै मागेर ल्याउनु भएको, अलि धेरै मागेर ल्याउनु पर्छ नि।
मम्मी मलाई पुगिसक्यो, म खान्न, भाइलाई नै दिनु।
दुवैजना खाऊ न, पुगिहाल्छ नि, लु खा।
मलाई यो नखाने।
नखाने हो?
मालती दाल नखाने भन्छ, मासु मासु चाहिँ यिनीहरूलाई दियो न।
मासुमा चाहिँ हालिरहेको छ छोरालाई।
मासु मासु देऊ, छाला र हड्डी के के छ हामी खाउँला, हामी भन्दा जस्तो पनि पचिहाल्छ बिचरा, मासु टिरहरू गर्छ।
हुन्छ।
ड्याडी त्यो तपाईँकोमा त्यो ऊ त्यो यो मासु छ नि, हो त्यो मलाई हालिदिनु न।
पर्दैन है ड्याडी यसलाई, जतिखेर नि मासु मासु मात्र गर्छ। त्यहाँ हेर त तेरोमा छैन त्यो मासु, त्यही खा न।
नगर नगर, म छौन्जेल मेरो ज्यान रहन्जेल तिमीहरूलाई कहिले दुखी बनाउँदैन। खाओ खाओ, ल तँ खायो, ल फल मासु नै छ, मासु नै छ, ल तँ पनि खा ल।
फल मासु बनायो क्या र?
ल मालती तिमी पनि खाऊ ल। ल
मधु, तपाईँ परदेश गएपछि तपाईँको छोरा छोरीलाई मैले भने जस्तो खान लाउन दिन सकिनँ। मलाई माफ गरिदिनुहोस् मधु, मलाई माफ गरिदिनुहोस्।
लु हेर त, यिनीहरू त घर छोडेर गयो होला भनेको त यहीँ पो बसेको रहेछ। हुन तिमीहरूलाई लाज छैन यहाँ बस्नलाई?
उठ न उठ बाबु, उठ त, उठ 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 उठ, यता फर्केर बस्नु। घरबेटी दिदी, तपाईँलाई कहिले मर्नु पर्दैन, किन यस्तो गर्नुहुन्छ हामीलाई? बुढा पनि परदेशमा छन्, काठमाडौँको ठाउँमा आफ्नो भन्ने कोही छैन दिदी। म यस्ता साना बालबच्चा लिएर कहाँ जाउँ? फेरि मेरो छोरालाई कोरोना पनि लाग्यो होइन, भएको रहेछ, धेरै दिन भयो खाएको पनि थिएन।
लु लु लु, धेरै नरु। अब भाडा चाहिँ कहिले तिर्छौ त तिमीले? मलाई पनि गाह्रो छ, घर लोनमा छ, यही घर भाडा उठाएर आफूले लोन तिर्नु परेको छ। अब महिनै पछि भाडा तिर्ने भए बस्ने, नभए जाने।
दिदी, म आजै गाउँ जान्छु। घर खसी बाख्रा छन्, त्यही बेचेर लिएर आएर घरबाट तिर्छु नि हुन्न र? अहिलेलाई चाबी दिनुहोस् न।
हो घरबेटी आमा, हामीलाई बस्न दिनुहोस् न, भाडा त मम्मीले तिरिहाल्नुहुन्छ नि।
लु लु लु, मर्ने आँट्यो, भाडा चाहिँ चाँडो तिरिस् नि तेरो मम्मीलाई भनेर।
छोरी चाबी, बाबु हिँड्छ, उठ छोरा उठ। अब त मेरो छोराले औषधि पनि खुवाउनु छ ल हिँड। हिँड, आइज, आइज। हिँड त, भित्र पैसा पाइहाल्यो नि। छोरी, 2-3 दिनलाई पुग्ने चामल ल्याइदिएको छु। म गाउँ गएर 1-2 दिनमा फर्किहाल्छु। राम्रोसँग भाइलाई पनि हेर, भात पकाएर त पनि खा, भाइलाई पनि दे है। अब यो घरको नलाएर के काम, चोर लाग्न सक्छ। यो खोल्दे त, यताबाट चुकेर यता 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 ए यता खोल्दे त। घर पुग्ने बेला लाएर जानु पर्ला, के गर्नु। अब गाउँमा गएर खसी बाख्रा छन्, दुईवटा साना साना पाठी पनि थिए, के कति हुन्छ त्यो बेचेर पैसा लिएर आउँछु। गाडी पाउने हो कि होइन छोरी? गाडी पायो भने गाडीमै जानु पर्ला, नपाए हिँड्दै भए पनि जान्छु। राम्रोसँग बस्छ है तिमीहरू, कहीँ जाने होइन नि। जसले पाएको त्यसले दिएको नखाने है छोरी। म छिट्टै आइहाल्छु नि।
मम्मी छिट्टै आउनु है, तपाईँ नहुँदा नरमाइलो लाग्छ।
हुन्छ छोरा हुन्छ, म चाँडै आउँछु, बाहिर कहीँ नजाऊ है।
भाइ नरु न, मम्मी आइहाल्नुहुन्छ नि।
ए भनेपछि बाख्रा खोज्न आउनुभएको तपाईँहरू?
हो बहिनी हो,
बाख्रा त छन्, एउटा माउ बाख्रो छ, एउटा खसी छ, दुईटा साना पाठा पनि छन्। हेर्नु पहिला, अनि चित्त बुझ्यो भने मोल गरौँला नि त।
हेरौँ न त।
हुन्छ, गोठमा छन्, म छोरीलाई बोलाउँछु। ए छोरी पार्वती, पार्वती
हजुर आमा।
यहाँ आऊ त, यहाँ उहाँहरू बाख्रा खोज्न आउनुभयो रहेछ, जाऊ गोठमा गएर बाख्रा देखाइदेऊ छोरी।
हस् आमा।
जाऊ हिँड्नु।
तिमीहरू के खाइरहेछ? ल
ल ल बुवा आमा, यिनै हुन् हाम्रा बाख्रा। अब बेतै पछि दुईटा दुईटा पाउँछ यो बाख्राले त। एकदमै राम्रो खालको बाख्रा हो यो। यो खसी पनि यसैले पाएको हो। ऊ बेतमा अस्ति भर्खर ब्याएको छ, दुईटा पाखी पाएको छ। हजुरहरूलाई कतिको चित्त बुझेको छ?
चित्त बुझ्यो, घरमै मोल गराउनु न त।
हजुर। ए हस् हस्,
हेर्नु भयो त खसी बाख्रा चित्त बुझ्यो?
चित्त त बुझ्यो, दाम मिलाउन पर्यो नि।
कतिवटा लाने त? खसी मात्र लाने हो कि माउ पाखरा सबै लानुहुन्छ?
सबै चित्त बुझ्यो, मोल मिले सबै लाने।
दाम चाहिँ नि कति हो बहिनी?
कति हुनु नि दाम? एउटा खसी पनि छ, माउ बाख्रा पनि छ, दुईटा पाठा पनि छन्। सबै गरेर 25,000 जति जान्छ होला। तपाईहरुलाई 20,000मा दिन्छु नि त।
20,000 चाहिँ होइन, 17,000 चाहिँ अहिले गनिदिन्छु, होइन त बुढी?
हुन्छ बुढा हुन्छ, गन्दिहालौँ।
ल, मालतीको बाख्रा पाठा पनि बेचियो। अब यसैमा थपथाप गरेर मेरी छोरी पार्वतीलाई कानमा लाउने मारवाडी बनाइदिनु पर्ला।
आमा, भाउजूको प्याहो बाख्रा पाठो त बेचियो, फेरि भोलि भाउजू आएर मेरो प्याहो बाख्रा पाठो खोइ भनिन् भने चाहिँ के गर्ने? उनलाई माइतीले दिएको प्याहो फेरि मार्लिन् नि।
त्यसो भनेर कहाँ हुन्छ? त्यो चाहिँ सहरमा गएर मस्त सुख काटेर बस्थे। हामी चाहिँ यहाँ मरी मरी दुःख गर्ने, घाँस काटेर हाल्ने, कुँडो खुवाउने, स्याहारपात गर्ने। म त दिन्न त्यसलाई, त्यसको प्याहो भनेर हुन्छ? म त बाघले लग्यो भनिदिन्छु।
हुन त हो आमा, भाउजूले पनि यहाँ बसेर दुःख कष्ट पनि गरेकी नै हुन्, यसरी बेच्न चाहिँ नहुने थियो। फेरि दाइलाई भनिदिन् भने।
त्यसलाई थाहा भए पो भन्नु नि। फेरि बाघले लग्यो भन्दैपछि त कुरै सिद्धिहाल्यो नि। त्यही पनि त्यो अहिले आउने होइन क्यारे।